सबैजनालाई टाशी देलेक, सेवारो, नमस्कार। मेरिङदेन गाउँपालिका 2 मा अवस्थित गुराँसे पोखरी पूर्वी नेपालको प्राकृतिक सुन्दरता र शान्त वातावरणले भरिपूर्ण एक महत्त्वपूर्ण पर्यटकीय सम्भावना बोकेको स्थल हो। यहाँ विशेष गरी शेर्पा समुदायको बसोबास रहेको पाइन्छ र यहाँ शेर्पा समुदाय मात्र नभई लिम्बू र दलित समुदायको मानिसहरू पनि बसोबास गर्ने गरेको पाइन्छ। यस पर्यटकीय स्थल गुराँसे पोखरीमा हरियाली वनजङ्गल, गुराँसका रङ्गीन फूलहरू, स्वच्छ हावा र रमणीय पोखरीको संयोजनले यस क्षेत्रलाई विशेष बनाएको छ। वसन्त ऋतुमा गुराँस फुल्दा यहाँको दृश्य झनै आकर्षक र लोभलाग्दो देखिन्छ, जसले आन्तरिक तथा बाह्य पर्यटकलाई समान रूपमा तान्ने क्षमता राख्छ। पोखरी वरिपरि पाइने जैविक विविधता, चराचुरुङ्गीको मधुर आवाज र शान्त वातावरणले यहाँ आउने जो कोहीलाई पनि मनको शान्ति र आनन्द प्रदान गर्छ।
यस क्षेत्रको पर्यटन प्रवर्धनका लागि मेरिङदेन गाउँपालिका 2 नम्बर वडा कार्यालयले विभिन्न खेलकुद कार्यक्रम 2082-83 आयोजना गरिएको थियो। उक्त अवसरमा हामी स्थानीय युवा तथा साथीहरूको समूहले उल्लेखनीय भूमिका खेलेका थियौँ। उनीहरूले मिलेर विभिन्न खेलकुद कार्यक्रमहरू जस्तै भलिबल प्रतियोगिता, ब्याडमिन्टन प्रतियोगिता, शेर्पा समुदायको स्याब्रु नाच, सिली नाच तथा लिम्बू समुदायको धान नाच, ढोल केलाङ नाच, सांस्कृतिक कार्यक्रम तथा पिकनिक गतिविधिहरू आयोजना गर्दै आएका छन्। यस्ता कार्यक्रमहरूले स्थानीय स्तरमा मात्र नभई छिमेकी गाउँ तथा अन्य ठाउँबाट पनि मानिसहरूलाई आकर्षित गर्दै आएका छन्। विशेष अवसरहरूमा आयोजना हुने सांस्कृतिक कार्यक्रमहरूले स्थानीय कला, संस्कृति र परम्परालाई संरक्षण र प्रवर्धन गर्न थप मद्दत पुर्याएको छ।
साथीहरूको यही सामूहिक प्रयास अन्तर्गत गुराँसे पोखरी क्षेत्रमा सानो तर व्यवस्थित होटल पनि सञ्चालनमा ल्याइएको थियो। यो होटल निर्माण गर्नको लागि हामीले यस खालको विभिन्न दुःखहरू गरेका थियौँ। उक्त होटल स्थानीय स्रोत र साधनको उपयोग गरी निर्माण गरिएको थियो, जसले यहाँ आउने पर्यटकहरूलाई बसोबास, स्थानीय परिकारसहितको खानपान तथा आवश्यक सेवा सुविधा उपलब्ध गराउँदै आएको छ। होटलको संरचना प्राकृतिक वातावरणसँग मिल्ने गरी बनाइएकोले पर्यटकहरूले यहाँ बस्दा ग्रामीण परिवेशको वास्तविक अनुभव गर्न सक्छन्। यसले होमस्टे जस्तै आत्मीयता दिने वातावरण सिर्जना गरेको छ, जहाँ पाहुनालाई परिवारका सदस्य झैँ व्यवहार गरिन्छ।
होटल सञ्चालनसँगै स्थानीय उत्पादनहरूको प्रयोग बढेको छ, जस्तै स्थानीय अन्न, तरकारी, दुग्धजन्य पदार्थ आदि, जसले कृषिमा पनि सकारात्मक प्रभाव पारेको छ। यसले स्थानीय बासिन्दाहरूलाई आय आर्जनको नयाँ अवसर सिर्जना गर्नुका साथै बेरोजगारी न्यूनीकरणमा योगदान पुर्याएको देखिन्छ। युवाहरू विदेश पलायन हुने प्रवृत्तिमा केही हदसम्म कमी ल्याउने दिशामा पनि यसले सहयोग गरेको देखिन्छ। गुराँसे पोखरी क्षेत्रको अर्को विशेषता भनेको यहाँको सहज पहुँच र सम्भावित पूर्वाधार विकास हो। यद्यपि केही सडक तथा यातायातका चुनौतीहरू अझै रहेका छन्, तर स्थानीय सरकार र समुदायको सक्रियताले ती समस्याहरू क्रमशः समाधान हुँदै जाने विश्वास गरिएको छ। भविष्यमा सडक, सञ्चार, विद्युत तथा अन्य पूर्वाधारहरूको थप विकास भएसँगै यो क्षेत्र अझ व्यवस्थित पर्यटकीय गन्तव्य बन्ने सम्भावना प्रबल रहेको छ। यस गुराँसे पोखरी अहिलेको अवस्थासम्म पुर्याउनको लागि संरक्षण समितिले गर्नु दुःख गरेको अवस्थाहरू छन्। यस गुराँसे पोखरीको धेरैभन्दा धेरै महत्त्व रहेको पाइन्छ।
यसरी प्राकृतिक सौन्दर्य, सांस्कृतिक पहिचान, खेलकुद गतिविधि, सामूहिक प्रयासमा सञ्चालन गरिएको होटल तथा स्थानीय जनसहभागिताको संयोजनले गुराँसे पोखरीलाई एक उत्कृष्ट ग्रामीण पर्यटन केन्द्रको रूपमा विकास गर्ने आधार तयार गरेको छ। यदि यस्ता प्रयासहरूलाई निरन्तरता दिइयो भने निकट भविष्यमा गुराँसे पोखरी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमै परिचित पर्यटकीय गन्तव्यका रूपमा स्थापित हुने सम्भावना अत्यन्तै उज्ज्वल देखिन्छ। मेरिङदेन गाउँपालिकाभित्र पर्ने गुराँसे पोखरी। गुराँसे पोखरी प्राकृतिक, सांस्कृतिक र पर्यटनका हिसाबले निकै महत्त्वपूर्ण स्थान मानिन्छ। यसको मुख्य महत्त्वहरू यस प्रकार छन्। 1. प्राकृतिक सौन्दर्य। गुराँसे पोखरी चारैतिर हरियाली वन, गुराँसका फूलहरूले ढाकिएको क्षेत्र हो। वसन्त ऋतुमा यहाँ रातो, गुलाबी, सेतो गुराँस फुलेर अत्यन्त आकर्षक दृश्य बनाउँछ। 2. पर्यटन सम्भावना। यो ठाउँ आन्तरिक तथा बाह्य पर्यटकका लागि उत्कृष्ट गन्तव्य बन्दै गएको छ। शान्त वातावरण, ताजा हावा र हिमाली दृश्यहरूले ट्रेकिङ र घुमफिरका लागि आकर्षण बढाउँछ। 3. जैविक विविधता।
गुराँसे पोखरी वरिपरि विभिन्न प्रकारका वनस्पति र वन्यजन्तु पाइन्छन्। विशेष गरी चराचुरुङ्गी र जडीबुटीहरूको विविधता यहाँको अर्को महत्त्वपूर्ण पक्ष हो। 4, धार्मिक तथा सांस्कृतिक महत्त्व। स्थानीय समुदायले यस पोखरीलाई पवित्र स्थानका रूपमा लिन्छन्। केही चाडपर्व वा विशेष अवसरमा यहाँ पूजापाठ र मेला पनि लाग्ने गर्छ। 5, जलस्रोतको महत्त्व। पोखरीले आसपासका क्षेत्रलाई पानीको स्रोत उपलब्ध गराउँछ, जसले स्थानीय कृषिमा समेत सहयोग पुर्याउँछ। 6, शान्त र ध्यानका लागि उपयुक्त स्थान। प्राकृतिक रूपमा शान्तता र सफा वातावरणका कारण यो ठाउँ ध्यान
तपाईंहरू पनि यस ठाउँको सुन्दर र सफा वातावरणसँग रमाउन चाहनुहुन्छ? अवश्य घुम्न आउनुहोला। यहाँको मानिसहरूले तपाईंहरूको समूहलाई आफ्नो परिवार जस्तै गरी स्वागत, सत्कार, सम्मान गर्नेछन्। उक्त सत्कार र सम्मानले तपाईंको मनलाई शान्त पार्दछ। यति मात्र कहाँ हो र, यस गुराँसे पोखरीमा आएर एकचोटि पूजापाठ गरियो भने अझ तपाईंको मनको विभिन्न पीडाहरू पनि भुल्न मद्दत हुनेछ। त्यसैले यो आफ्नो मनलाई शान्त पार्ने मौका नगुमाउनुहोला है। धन्यवाद।